सबभन्दा पहिला चाहिँ म कान्तिपुर टेलिभिजनका न्युज कोअर्डिनेटर रामकृष्ण भण्डारी सरलाई अनुरोध गर्दछु। उहाँको प्रस्तुतिकरण विशेषतः यो स्थलगत अनुभव, यो जुन अहिलेको फ्लड रेस्पोन्स, यो यही वर्षको फ्लड रेस्पोन्समा आधारित हुनेछ र उहाँको प्रस्तुतिकरणमा चाहिँ हाम्रा राम्रा अभ्यासहरू र च्यालेन्जहरूलाई चाहिँ समेटेका छन् र हामी त्यसमा केही प्रश्नहरू चाहिँ तिनटै प्रस्तुतिकरणको पछि चाहिँ लिनेछौँ। Ramkrishna sir, floor to you.
प्राकृतिक स्रोत साधन अथवा प्रकृतिसँगको चाहिँ रिपोर्टिङ इस्युमा चाहिँ मैले झन्डै 20 वर्षदेखि काम पनि गरिरहेको छु र मलाई यहाँ दिएको संक्षेपमा दिएको एउटा टपिक चाहिँ यो वर्षको मनसुनमा मिडिया कभरेज र तपाईँहरूले देखेको भोगेको अनुभव चाहिँ कस्तो रह्यो भनेर सेयरिङ गर्ने। खास गरेर म चाहिँ तपाईँहरूले जति काम गरिराख्नु भएको छ, काम गर्ने चाहिँ तपाईँहरू हो, हामी तपाईँहरूले गरेका काम र छुटेका विषयहरूलाई यहाँ यहाँ छुटिया छ, यस्तो भएको छ, यो गरे हुन्थ्यो र त्यो जनताले अथवा ती पीडित प्रभावितले बढी लाभ पाउन सके हुन्थ्यो, उनीहरूमाथि न्याय भए हुन्थ्यो भन्ने हिसाबले हामी हेर्छौँ। खास गरेर मिडियामा त्यो पाटोमा थोरै म कुरा गर्छु। सबभन्दा पहिला सुरुमा तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यत्रो फोरममा यो सम्मेलन गर्नुभएको छ। विपद देख्दाखेरि सामान्य हामी चाहिँ मलाई पहिला लाग्थ्यो, म 2057 सालमा यो वन वातावरणसँग जोडिएका इस्युमा रिपोर्टिङ गर्ने बेलामा यो वन वातावरण पनि के रिपोर्टिङको इस्यु हुन्छ र हामीले त यो पोलिटिकल नेताका भाषण सारा सबै त्यसैमा बढी हाम्रो सोसाइटी त्यसै खोज्ने भएको हुनाले चाहिँ के हुन्छ र जस्तो लाग्थ्यो। पछि चाहिँ वन छुट्टै रिपोर्टिङको विषय भएको छ, अझै त्यसमा हेर्नु भने सामुदायिक वन छुट्टै एउटा अर्को रिपोर्टिङको विषय भएको छ र यो विपद त झन् ठुलो इस्यु हो। हामीले यसलाई सिरियस रूपमा कति लिएका छौँ लिएका छैनौँ यो हामीमा निर्भर गर्ने कुरा रह्यो। तर एउटा मान्छेको ज्यान जोगाउन सकियो भने तपाईँले गरेको जीवनभरको पुण्य जत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो हिसाबले पनि विपदमा काम गर्ने तपाईँहरू सबैलाई मेरो तर्फबाट, हामी सञ्चारकर्मीको तर्फबाट धेरै धेरै धन्यवाद छ, आभार पनि छ। तपाईँहरूप्रति म चाहिँ नमन पनि गर्न चाहन्छु। हस्, मैले सुरु चाहिँ अहिले यो अघिल्लो पालिको जुन यो गत असोजको 12 गतेको बाढी, म त्यो बेला 12 गते बिहान यो खास गरेर बागमतीमा आएको बाढीमा र नखुको बाढीतिर बढी केन्द्रित थिएँ। हामीले त्यो पछि तपाईँहरूलाई म जानकारी गराउँछु, कान्तिपुर टेलिभिजनमा हामीले 12-13 जना गेस्टहरूलाई यो पछि यो 2-3 महिनामा नै विपदसँग जोडिएका विषयमा 12-13 जना गेस्टहरूसँग हामीले कन्टिन्यू टक सो पनि गऱ्यौँ, दिउँसोमा हामीले लाइभ प्रोग्राम पनि गऱ्यौँ, गेस्टहरूसँग 1-1.5 घन्टाको प्रोग्राम पनि गऱ्यौँ। र हाम्रो उद्देश्य खास के हो भने विपदमा काम गरिरहँदाखेरि तपाईँले भोग्नुपर्ने समस्याहरू के हुन्, कहाँनिर समस्या छ अथवा ल्याप्सेस कहाँनिर छ, राज्यले कहाँनिर पहुँच पुर्याउन सकेको छैन, त्यो काम तपाईँहरूले गरिरहनु भएको छ। खास गरेर स्थानीय तहहरूले अझै बढी काम गर्नुभएको छ र यो क्षेत्रमा काम गर्ने, विपदमा काम गर्ने, जोखिममा काम गर्ने चाहिँ सङ्घ संस्थाहरूले जे काम गर्नुभएको छ त्यसको अनुभव सेयर गरेर अरूलाई लाभ लिन सहयोग पुगोस् भन्ने पनि थियो। मैले अलिकति यसको थोरै तथ्याङ्क, धेरै तपाईँहरूसँग सबै जानकारी छ, मैले यसो सरसरी यो विषयलाई जोड्नु पनि पर्छ भनेर थोरै तथ्याङ्कको कुरा गरेको छु। यो मनसुनजन्य विपदबाट मात्रै 2070देखि 80सम्म यो 10 वर्षमा चाहिँ बाढी र पहिरोमा गरेर चाहिँ धेरै मान्छेको ज्यान गएको छ। 1300 चाहिँ भन्दा बढी मान्छे पहिरोले मात्रै मरेका छन् होइन, 700 भन्दा बढी मान्छे चाहिँ बाढीले मात्रै मारेका छन् एक दशकमा। यो एकदमै ठुलो सङ्ख्या हो। यो मनसुनजन्य हिसाबले मात्रै भएको चाहिँ घटनाको कुरा हो यो। यसमा चाहिँ झन्डै 19 अर्बको क्षति भएको देखिन्छ पछिल्लो यो असोजकोलाई नजोड्दाखेरिको मात्रैको कुरा हो यो। अरू यसमा थोरै म अलिकति आउँछु, हामी मिडियाका मान्छेहरू अलिकति आलोचक पनि हुन्छौँ, त्यसमा तपाईँहरूलाई केही कुनै लाग्यो भने हामीलाई अलिकति अलिक बढी भने कि यिनीहरूले आलोचना मात्रै गर्छन्, हामीले गरेको देख्दैनन् भन्ने गुनासो पनि हुन्छ। त्यसमा म त्यस्तो भएछ भने क्षमा प्रार्थी छु। यो मनसुनमा यो पटक चाहिँ 4,12,000 भन्दा धेरै मान्छे घरधुरी चाहिँ यो मनसुनबाट प्रभावित हुन्छन् भन्ने पहिल्यै आकलन गरिएको विषय थियो। मैले यसमा जोड्न खोजेको के हो भने असार 28 गते बिहान चाहिँ 3:30 बजे जुन त्यो पहिरो गएर अनि त्यो लेदोसहितको चाहिँ बाढीले होइन सिमतालमा जसरी गाडीहरू चाहिँ दुईवटा गाडीहरू चाहिँ पुरिए र अहिले पनि केही मान्छेहरू बेपत्ता छन्, ती गाडीहरू अहिलेसम्म भेटिन सकेका छैनन्। त्यो एउटा घटनाक्रमलाई मात्रै जोड्न खोजेको। असोज 11 र 12 गतेको वर्षा पछाडिको क्षति त एकदमै अकल्पनीय थियो। त्यो चाहिँ घटना कति मान्छे मरे, कति बेपत्ता भए तपाईँहरूसँग त यकिनै छ, मैले धेरै भन्न। 46 अर्बभन्दा बढी त्यो राज्यले यकिन गरेको मूल्य हो यो मोटामोटी। त्योभन्दा बढी त कति छ कति त्यसको हिसाबै छैन। एउटा मान्छेले परिवारले गुमाएको उसको मानसिकता, उसको चाहिँ अन्न बाली सारा कुरामा भएको क्षति त छुट्टै कुरा छँदैछ। यो तथ्याङ्कलाई मैले यहाँ जोड्न मात्रै खोजेको। र चाहिँ हामीले यी सबै काम गरिराख्दाखेरि विपदको रिपोर्टिङमा काभ्रेको रोसी होस् अथवा चाहिँ तपाईँको होइन यो ललितपुरको गोटीखेल, कान्तिपुर टेलिभिजनका हाम्रा साथीहरू 16 घन्टा लगाएर ललितपुरको गोटीखेल पुग्दाखेरि राज्यको उपस्थिति केही पनि थिएन त्यहाँ, होइन। हामीले हाम्रा साथीहरूले क्यामेरा बोकेर, ट्राइपोड बोकेर, अनि त्यसपछि तपाईँको चाहिँ मैले उहाँहरूलाई जाने बेलामा पनि भनेको थिएँ, तपाईँहरूले धेरै झोलामा केही नलानु होला, कम्तीमा एक बोतल एक एक बोतल पानी चाहिँ हाल्नु होला र हल्का खानेकुरा एकदम त्यो सामान्य हलुङ्गो हुने खानेकुराहरू चाउचाउ बिस्कुट अथवा केही चाहिँ हाल्नु होला, किनकि जति बेला पनि तपाईँ जहाँ पनि रातमा बास बस्नु पर्ने हुनसक्छ, बाटोबाट फर्किनु पर्ने पनि हुनसक्छ, त्यो पहिरोको जोखिम तपाईँलाई पनि हुनसक्छ बाटो सकिएपछि, त्यो हिसाबले जानु होला भनेर हामीले साथीहरूलाई प्लानिङ गर्दाखेरि 3 दिनसम्म चाहिँ त्यहाँ न सञ्चार छ, न चाहिँ तपाईँको बिजुली छ, न बाटो छ, केही पनि नहुँदाखेरि यही ललितपुरमा चाहिँ सरकार पुग्न सकेको थिएन भनेपछि हामीले दूरदराजको कुरा गर्दाखेरि कसरी राज्यले काम गरिरहेको छ होला भन्ने अनुमान गर्न चाहिँ सजिलै सक्छौँ, जहाँ तपाईँहरू जस्ता स्वयंसेवी निकायहरू र स्थानीय तहहरूले आफ्नो बलबुताबाट काम गरिरहनु भएको थियो। अहिले जुन यो विपद भयो, मनसुनजन्य विपद चाहिँ मैले अलिकति यो तथ्याङ्क यहाँ भएको भन्दा मैले तपाईँलाई सेयर गर्न खोजेको। प्रधानमन्त्री अमेरिकामा हुनुहुन्थ्यो होइन, सेनाका चाहिँ ले जति काम गरे आफ्नो ठाउँबाट गरे, प्रहरी प्रमुख विदेशमा हुनुहुन्थ्यो, निजामती कर्मचारी सेवाको प्रमुख चाहिँ मुख्य सचिव आफ्नो गृह जिल्लामा बाजागाजासहित उहाँलाई सम्मान थाप्न भ्याइ नभ्याइ थियो होइन। अनि यहाँ सरकारले चाहिँ 2 दिनसम्म विपदको आपतकालीन बैठक पनि बोलाउन सकिरहेको थिएन। उप प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो सायद अब हामीले त्यति बेला देख्यौँ। तत्कालीन चाहिँ यो विपक्षी दलको नेताले बैठक बोलाए पछाडि सरकारले बैठक बोलाउनु पर्ने स्थिति बनेको थियो त्यो बेला। अनि ललितपुरको नखुमा एकजना मानिसको त हामी भाइरलै भएको भिडियो हामीले हेऱ्यौँ पनि, ज्यान पनि त्यहाँ गयो। 4-4 घन्टासम्म उद्धारको चाहिँ पर्खाइ गर्दाखेरि राज्यको भिजिबिलिटीले देखेन, गृहमन्त्रीले चाहिँ त्यही जवाफ दिनुभएको थियो। त्यो अब प्राविधिक कुरा हो, त्यहाँ के के थियो त्यो उहाँहरूलाई थाहा होला होइन। ललितपुरमा चाहिँ राज्यको कुनै उपस्थिति थिएन भनेको यति ठुलो विपद भइराख्दाखेरि अनि त्यो प्रधानमन्त्री फर्केपछि उहाँले के भन्नुभएको थियो, म त्यो एयरपोर्टमा म आफू पनि गएको थिएँ प्रधानमन्त्रीको त्यो प्रेस मिटमा, मौसम विज्ञान विभागले पूर्वानुमान महाशाखाले पानी पर्छ त भनेको थियो, यहाँ पर्छ त भनेको थिएन, अनि हामीले कसरी थाहा पाउने भन्नुभएको थियो प्रधानमन्त्रीले। भनेको हाम्रो राज्य संयन्त्रले चाहिँ तपाईँको कसरी काम गर्छ भन्ने यी उदाहरण हुन् भन्ने मात्रै मैले तपाईँहरूलाई भन्न खोजेको। स्थानीय तहले जति तपाईँहरूले चाहिँ तल रहेर काम गर्नुभएको हामीले देखेको, हामीले रिपोर्टिङ गर्दाखेरि हामी गोटीखेल जाँदाखेरि उहाँहरूको गुनासो के थियो भने हामीसँग सञ्चार छैन, बिजुली छैन, होइन, बाटो छैन, अनि हेलिकप्टरबाट कम्तीमा चाहिँ यहाँ हामीलाई यो उपकरणको व्यवस्था गरिदिनुहोस् न भन्दाखेरि हामीलाई त्यो पनि राज्यले गर्न सक्ने स्थिति छैन, हामी के गर्ने, जनताले हामीसँग जवाफ माग्छन्, हामीले केही गर्न सक्दैनौँ भन्ने उहाँहरूको एकदम निरीह टाइपको गुनासो थियो। यति यति पीडादायी गुनासो थियो, त्यसको कल्पना गर्न सकिँदैन। त्यो जति बेला उहाँहरूले भोग्नुभयो त्यति बेलाको कुरा थियो। भनेको हामीले चाहिँ यहाँ यत्रो छलफल भएको छ, पूर्व तयारी पुगेन, विपद आउँदाखेरि भएका हाम्रा चाहिँ राहतका कुरा, उद्धारका कुरा, तत्कालीन रेस्पोन्सको क्विक रेस्पोन्समा कामहरू भइरहेको छैन भनेर भनिरहँदाखेरि हामीले कहाँ चाहिँ काम गर्नुपर्छ भन्ने कुरालाई अलिक बढी जोड दिनुपर्छ जस्तो लाग्छ। बीपी राजमार्गमा 2-3 दिनसम्म त्यत्र चाहिँ मान्छे 1000 मान्छेभन्दा बढी मान्छे बाटोमा अल्पत्र पर्दाखेरि होइन 3-4 खेप सेनाको हेलिकप्टर लगभग ल्याउन सकिन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। अब थाहा छैन त्यसका अरू प्राविधिक पक्ष के के थिए। ती दुःख पाएका दसैँमा घर हिँडेका मान्छेहरू बाटोमा कोही मारिएका छन्, कोही चाहिँ घाइते भएका छन्, कोही खोलामा चाहिँ हेलिएर हिँड्नुपर्ने अवस्था छ। त्यो कुरामा राज्यको संयन्त्रले सिरियसली काम गर्न सक्दैन, सकिरहेको छैन। यो कुरालाई तपाईँहरूले चाहिँ उठाउनुपर्छ भन्ने यो विपदको सेक्टरमा काम गर्ने मान्छे, सेना प्रहरीले जति ढङ्गले काम गर्नुभएको छ, नेतृत्व तहबाट सही दिशानिर्देश हुन नसक्दाखेरि विपदमा बढीभन्दा बढी क्षति हुने गरेको छ भन्ने चाहिँ हाम्रो पनि बुझाइ हो। त्यो कुरामा चाहिँ 3 तहको सरकारहरू बिचमा समन्वय छ होइन, समन्वय अभाव भयो। तल चाहिँ पर्खन पर्ने राहत संयन्त्र केही छैन। स्थानीय तहले उहाँहरूले हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भने हामी डोरी लिएर कसरी उद्धार गर्न सक्छौँ, हामी चाहिँ हामीसँग केही संयन्त्रै छैन, हामीले काम गर्न सक्ने उपकरण पनि छैन भन्नुहुन्थ्यो। त्यो स्थिति चाहिँ छ होइन। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले जति काम गर्नुभएको छ, अब राज्यलाई हामीले गर्नुपर्ने, हामी मिडियाकर्मीको हिसाबले हामीले के गरिरहेका छौँ अथवा के अपेक्षा गर्छौँ भने पूर्व तयारीको काममा मान्छेलाई, एकजना मान्छेलाई पनि जीवन बचाउन सकिन्छ भन्ने कुरामा बढीभन्दा बढी काम गर्न चाहिँ जरुरी छ। विपदको बेलामा चाहिँ तत्काल रेस्पोन्स गर्ने एउटा संयन्त्र चाहिन्छ र मिडियालाई तपाईँहरूले सँगसँगै लिएर जानुभयो भने ती घटनाहरू, त्यहाँ भएका समस्याहरू, तपाईँहरूले देखेका कुराहरू हामी मार्फत हामी दुनियाँलाई, हामी जनतालाई, हामी राज्यलाई र त्यो नीति निर्मातालाई पनि पुर्याउन सक्छौँ भन्ने हिसाबले तपाईँहरूले मिडियालाई पनि सँगसँगै लिएर जानुहोस् भन्ने मेरो चाहिँ आग्रह छ। हामी तपाईँहरूसँग सँगै जान चाहन्छौँ होइन। यो विपदजन्य जोखिमको चाहिँ कुरा गर्दाखेरि मनसुनजन्य जोखिम के के हुन् भन्ने यसमा मैले धेरै भन्नु पर्दैन, मैले खालि यो सर थोरै टिपोट मात्रै गरेको विषय थियो।
यहाँ अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ हो, मैले अलिकति जोड्न खोजेको। तीन तहका सरकारले चाहिँ आफैले बनाएको कानुनको सबैभन्दा बढी चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ, सबभन्दा खड्केको विषय त्यो हो। तपाईँहरूलाई यो म कुनै ठाउँमा कुरा गर्न गएँ भने सचिवज्यूले अथवा चाहिँ प्राधिकरणको प्रमुखज्यूले अथवा गृहमन्त्रीले भन्ने के हो भने हामीले यो व्यवस्था गरेका छौँ, यो छ, यो छ, यो छ, यो छ, हाम्रो नीति यो छ, हामी यहाँ पुगेका छौँ, पहिला यो थिएन, अझै बढी गर्दैछौँ भन्ने हो। तर त्यसको इम्प्लिमेन्टेसन कहाँ छ त होइन? यो कानुनले एउटा चाहिँ जुरेको पहिरोका मान्छेहरू अहिलेसम्म चाहिँ पुनर्स्थापित हुन सकेका छैनन्। हाम्रो कानुनले त्यही देखाइदिएर पुग्छ त? पुग्दैन नि त। भोलि चाहिँ पहिरो फेरि अर्को गयो र मान्छे मारियो भने होइन, हामीले सक्दो प्रयास गरेका हौँ भन्ने बाहेक हामीसँग केही हुँदैन। त्यही भएर एकजना मान्छेको पनि ज्यान जोगाउनका लागि कानुनको कार्यान्वयन सबैभन्दा बढी महत्त्वपूर्ण छ। यो कुरामा चाहिँ तपाईँहरूले पनि नीति निर्मातालाई, राज्यलाई झकझगाउनुपर्छ, हामीले त्यसमा चाहिँ सपोर्ट गर्न सक्छौँ भन्ने लाग्छ मलाई होइन। अर्को हामीले अब थोरै मैले मिडियाको मात्रै कुरा गरेको, मिडियाले के गर्न सक्छ भन्यो भने हामी तपाईँहरूसँग सँगसँगै जान चाहन्छौँ। रिपोर्टिङमा तपाईँहरूले देखेका कुराहरू, तपाईँहरूले भएका कुराहरू हामीलाई अरू केही गर्न सकिएन भने पनि यहाँ यस्तो यस्तो भएको छ, पीडितले न्याय पाएका छैनन् अथवा विपदको पुनर्स्थापना हुन सकेको छैन, जाजरकोटमा भूकम्प जाँदाखेरि ती मान्छे जति विस्थापित थिए ती मान्छे तिरपाल मुनि बसेर चिसोले 35-37 जना मान्छे मारिए भन्दाखेरि त्यसको जिम्मेवारी कसले लिने हो होइन? एक दुई यो जाडोमा पनि मान्छेले अहिलेसम्म पैसा पाउन सकेको छैन, आफ्नो पुनर्स्थापनाको लागि घर बनाउन सकेको छैन। अनि के भन्ने कुरा आइरहेको छ भने कार्यविधिमा अप्ठ्यारो हुँदाखेरि तल पठाएको पैसा पनि पीडितले पाएनन्, यो समस्या छ भन्ने, समस्या छ भने त फुकाउने त कोही त होला नि त होइन। त्यो कुरामा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई होइन। त्यो अनि अर्को मिडियामा हामीले काम गर्दाखेरि हामीले भोगेको अनुभव के हो भने चाहे त्यो 72को भूकम्प होस्, चाहे तपाईँको कोभिडको बेला होस्, जाजरकोट भूकम्पको बेला होस् अथवा चाहिँ यो मनसुनको बेला होस्, अलि बढी चाहिँ सनसनी। अहिले चाहिँ सोसल मिडिया छ, सोसल मिडियामा चाहिँ एउटा केही आयो चाहिँ अथवा कसैले भिडियो पोस्ट गर्यो, टेक्स्ट गर्यो भने मिडियामा पनि समस्या छ कि हामीले सत्य तथ्य सूचना के हो भन्ने कुरा थाहा पाउन हामीलाई एकदमै कठिन भइरहेको छ। त्यो कुरामा तपाईँहरू जस्तो चाहिँ काम गर्ने मान्छेहरूले यकिन बताउने संयन्त्र हामीले बनाउन सक्यौँ, तपाईँहरू हामी सँगै जोडिन सक्यौँ भने सही सूचना चाहिँ पुर्याउन सकिन्छ। त्यो सही सूचनाले राज्यलाई पनि सपोर्ट गर्छ होइन, पीडितलाई पनि न्याय दिन काम गर्छ भन्ने लाग्छ। त्यो चाहिँ सनसनी नफैलाउनु हुँदैन भन्छौँ हामी। अब कति गरेका छौँ, तपाईँहरूले मूल्याङ्कन गर्नुभएको होला बाहिरबाट मिडियाले कसरी काम गरेको छ भन्ने। तर हामी यस्तो केसमा, विपदको केसमा, मनसुनको प्रभावको केसमा, पूर्व तयारीको कुरामा होइन, त्यस पछाडि हुनुपर्ने चाहिँ उद्धारको, पुनर्स्थापनाको, राहतको कुरामा चाहिँ सनसनी फैलाउने काम गर्नु हुँदैन र कसैको आँसुलाई बेचेर व्यापार गर्नुहुन्न भन्ने लाग्छ हामीलाई पनि होइन। त्यो कति भएको छ त्यसमा तपाईँहरूको सहयोग भयो भने हामीलाई पनि धेरै सजिलो हुन्छ भन्ने लाग्छ। मैले अब मेरो टाइम करिब सकिएको छ, म केही चिट यहाँ फोटाहरू राखेको छु, हामीले कसरी यो कान्तिपुरमा काम गर्दाखेरि फिल्डमा कसरी काम गरेका थियौँ भनेर। यो फोटो तपाईँले अघि त्यहाँ देख्नुभएको थियो, दक्षिण ललितपुरको हो होइन। त्यो गोटी खेलमा हेर्नुहोस्, त्यो एउटा हाम्रो साथी अवतार राई भन्ने जानुभएको थियो भक्तपुरमा सुन्दरजी, त्यहाँ सिङ्गो बस्तीमा मुढा र बगर ढुङ्गा बाहेक केही देखिँदैन। त्यो स्थिति त्यहाँको भोगेको मान्छेले कसरी चाहिँ पुनर्स्थापना गर्छ, आफूलाई कसरी त्यो पूर्व अवस्थामा फर्काउँछ होला। मेरो त सबै तपाईँहरू हामीलाई आग्रह छ, विपद खालि जीवनसँग जोडिएको विषय मात्रै होइन, यो चाहिँ आर्थिक कुरा पनि हो, सांस्कृतिक कुरा पनि हो। अहिले चाहिँ क्लाइमेट चेन्जसँग जोडिएको हुनाले यो धेरै अर्थपूर्ण चाहिँ छ। यो कुरामा सबै हामी मिलेर काम गऱ्यौँ भने विपदलाई कम गर्न सकिन्छ क्षति होइन, यो जोखिमबाट चाहिँ मान्छेहरूलाई धेरैलाई बचाउन सकिन्छ। त्यो बचाउने काममा तपाईँहरूले गरेको काममा हामी साझेदार बन्न चाहन्छौँ र हामीले सहयोग गर्न चाहन्छौँ। त्यसमा सँगसँगै हिँडौँ। मिडियाका साथीहरूलाई पनि ट्रेनिङ चाहिन्छ। हामीलाई हाम्रै मिडिया हाउसहरू कति बलिया छन्। 72 सालको भूकम्प आउँदाखेरि जब कान्तिपुरको टेलिभिजनको बिल्डिङ हल्लियो, हामी चाहिँ अब कसरी तल झर्ने, 4 तला माथि लिफ्ट बन्द छ, तल भर्याङबाट झर्नुहुन्न भनेर हामीलाई जहाँ बसेको थियो त्यहीँ बस्नु भनेर सिकाएको थियो। अब अनि भर्याङमा मान्छे रुँदै रुँदै हामी नै भाग्न पर्ने स्थिति हुँदाखेरि हाम्रा मिडिया हाउसहरू कति बलिया छन्। अनि हामी फिल्डमा जाने बेलामा भन्दा केही मिडियाले कभर गरेन भनिराख्ने हो भने सबै मान्छे चाहिँ कसरी ज्यान जोगाउने भनिरहेको छ, हामी चाहिँ उनीहरूले के गरिरहेछन् भनेर जानुपर्ने, फिल्डमा जहाँ पुग्नुपर्ने स्थिति छ। त्यो बेलामा हामी कसरी जान सक्छौँ? हामी पनि मान्छे हौँ, त्यो बेलामा जाने कसरी हो होइन? हामीलाई पनि त्यो कुरा चाहिँ ज्ञान, सिप, हामीलाई चाहिँ क्षमता चाहिँ विकास गर्न त्यो तपाईँहरूको सहयोग हामीलाई पनि जरुरी छ। मैले अहिले यति भने, धेरै धेरै धन्यवाद सुनिदिनु भयो। नमस्कार।
बुझे सिधै हामीलाई त्यो कागजातहरू फरवार्ड गरिदियो भने पनि मेल मार्फत भए पनि हुन्छ, वाट्सएपबाट पठाइदिए पनि हामीले त्यसलाई पनि मानेर भुक्तानी प्रक्रिया अगाडि बढाउँछौँ। र यसै गरी 2080 कार्तिक 17 गते गएको भूकम्पमा पनि 152 जना यो बिमाबाट चाहिँ लाभान्वित हुनुभएको थियो। 152 जनाको 2 लाखको दरले बिमा भुक्तानी भएको थियो।
र
क्षमतासँग पनि जोडिन्छ, ऊ त्यो साइन्ससँग पनि जोडिन्छ। साइन्स बलियो भयो भनेपछि हाम्रो डेटा डिटेक्सन सिस्टम बलियो भयो, रिलायबल डेटा भयो भनेपछि जुनसुकै हाजार्डको पनि चाहिँ प्रडक्ट बनाउन सकिन्छ। त्यो हुनाले यो चारवटै पिलरमा चाहिँ त्यो इन्सुरेन्सको प्रडक्ट पनि जोडिन्छ भन्ने मात्रै यसको क्रक्स हो। म समयको हिसाबले नेक्स्टमा जान्छु। अब हामीले इन्सुरेन्सको यो ल्याउनुको अर्थ ग्लोबली यसपालि COP29मा हामीले हेर्दाखेरि चाहिँ 300 billion USD per year developing कन्ट्रीमा mobilise हुनुपर्छ भनेर चाहिँ एक खालको अन्तिम अवस्थामा चाहिँ निर्णय भयो। तर अहिले यहाँ लसको डेटा हेर्ने हो भनेपछि नियरली चाहिँ तपाईँको 280 billion USD per year loss हुने जस्तो देखिन्छ। 2023को चाहिँ स्विस रेको चाहिँ रिपोर्टमा के देखिन्छ भने 280 बिलियन USD त यो नेचुरल डिजास्टरमा, यो हाइड्रो मेट्रोलोजिकल डिजास्टरमा चाहिँ जाँदो रहेछ। भनेपछि हामी कहाँ छौँ र यो कसरी चाहिँ यो एकदम इमर्ज भइरहेछ भन्ने कुरालाई पनि
इन्डिकेट गरेर पनि सोध्न सक्नुहुन्छ या जेनरल पनि सोध्न सक्नुहुन्छ। तिनटै वक्ताहरूमध्ये कसलाई सोध्न चाहनुहुन्छ त्यो इन्डिकेट गर्नुभयो पनि हुन्छ, अथवा इन जेनरल पनि सोध्न सक्नुहुन्छ। र त्यो प्रश्नहरू चाहिँ यो दुइटै विषयवस्तुमा जुन ग्राउन्ड रिपोर्टिङ भएको थियो यो मनसुनको, त्यसै गरी चाहिँ रिस्क ट्रान्सफर, यो दुईवटा विषयवस्तुहरूमा चाहिँ यसलाई स्केल अप गर्ने अथवा केही सुधार्ने अथवा केही जिज्ञासाहरूमा चाहिँ राखिदिनु होला। हाम्रो भोलिन्टियर साथीहरूले चाहिँ सहयोग गरिदिनु होला माइक लगिदिनको लागि, र यहाँहरूले हात उठाइदिनु भयो भने चाहिँ माइक त्यतै आउँछ। यो साइडबाट दुईजना सरहरूले चाहिँ हात उठाउनु भएको छ, यताबाट तिनजना हुन्छ। यो तिनवटा प्रश्न लिउँ, त्यसपछि म हजुरहरूलाई अनुरोध गर्छु फेरि यहाँहरूले पाँचवटा जति क्वेसन लिँदा होला मेरो विचारमा। 2:50सम्म टाइम तोकिएको छ, 1-2 मिनट उहाँहरूले एलाउ गर्नुहुन्छ, गर्नु हुँदैन, गर्नु भएन भने यहाँहरूको रेस्पोन्स चाहिँ छुट्टै रूपमा गरौँला। हस्
हस्, यहाँहरू सबैलाई नमस्कार। मेरो नाम दिननाथ भण्डारी हो। मैले रामकृष्ण भण्डारीजीलाई नै प्रश्न खोजेको गर्दैछु। धन्यवाद यहाँको स्पष्ट प्रस्तुतिको लागि। मेरो दुईवटा प्रश्न छ। एउटा, यहाँले राज्यको उपस्थिति विपद पछि भएन, देखिएन भन्ने कुरा थियो होइन। मैले यहाँले गलत भन्नुभयो भनिरहेको छैन, तर राज्यमा तीन तह छन् होइन, र संविधानले राज्यका तिनै तहलाई जिम्मेवारी भनौँ, अधिकार भनौँ एलोकेट गरेको छ। कुन तहको कस्तो खालको उपस्थिति हुनुपर्ने थियो र कस्तो भइरहेछ, किन भइरहेछ छैन भन्ने विषयमा छलफल बहस भएको पाइँदैन। मिडियाहरूको यसमा ध्यान पुग्न नसकेको हो या अरू कुनै व्यवधान छन् जसले गर्दा मिडियामा यो चर्चा आउँदैन होइन। हामीले राज्यको उपस्थिति भएन त भन्छौँ, तर राज्यमा त तीन तह छन्, निकाय छन्, उनीहरूको दायित्व के थियो र के पुरा गरेनन् भनेर हामीले प्रष्ट रूपमा भन्न सकेको अवस्था छैन र तपाईँहरूले भन्नुभएन भने अर्कोले भन्दैन होइन। त्यो भएर यहाँलाई प्रश्न सोधिरहेको। दोस्रो, यो सँगसँगै जान तयार छौँ भन्नुभयो मिडियाले होइन, त्यो राम्रो कुरा हो। तर मैले एउटा जोखिम के देख्छु भने मिडियालाई जहिले पनि सत्ताले होइन, शक्तिले खेतालाको रूपमा, गोजीको रूपमा होइन, आफ्नो भजन गाउनेको रूपमा प्रयोग गर्न खोजिरहेको हुन्छ। सँगै जाँदा भोलि तपाईँहरूले अहिलेको जुन स्वतन्त्र विवेक छ तपाईँहरूको त्यो मर्छ कि, यसमा यहाँको के सोच छ? हस्, धन्यवाद।
इम्प्रेसन के छ? Thank you so much.
हस्, धन्यवाद। यसपछि चाहिँ म हाम्रो वक्ताज्यूहरूलाई यहाँ अनुरोध गर्छु। रामकृष्ण भण्डारी सरलाई एउटा प्रश्न आएको थियो हाम्रो तिनवटा राज्यको उपस्थितिको बारेमा, उहाँलाई 1 मिनटमा त्यसको रेस्पोन्स यहीँ अगाडि आएर गरिदिनु हुन अनुरोध गर्दछु। हस्।
धन्यवाद सबै प्रश्नकर्तालाई र मेरो प्रश्न गर्ने मलाई क्वेसन सोध्नुभएको दिननाथ भण्डारी सरलाई पनि। खास गरेर यो राज्यको उपस्थिति भएन भनेको जिरो भन्ने होइन, तर मैले भनेको के हो भने जुन तहमा राज्यले उपस्थिति जनाएर रेस्पोन्स लिनुपर्ने त्यो भइरहेको छैन। केन्द्रले हामीले यही विपदलाई हेऱ्यौँ भने, यही मनसुनको बेला, यही असोज 12 पछाडिको स्थिति हेऱ्यौँ भने आजसम्म पनि भन्नु त बिपी राजमार्गको हालतको बारेमा कसले जिम्मा लिन्छ? रोसी गाउँपालिकाले लिन्छ कि प्रदेश सरकारले लिन्छ कि केन्द्र सरकारले लिन्छ? हामी सरकार अहिले दाता खोजिरहेका छौँ, कति अर्बको क्षति भएको छ, जाइकाले बनाइदिन्छ कि कहाँ छ भन्ने भनेको काभ्रेमा भएको क्षति होस् अथवा चाहिँ ललितपुरमा भएको अथवा जहाँसुकै भएको क्षति होस्, जवाफदेहिताको हिसाबले स्थानीय तह सबैभन्दा बढी बलिया हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। स्थानीय तहहरूलाई त्यहाँ कार्यान्वयन गर्न त्यो चाहिँ विपदको पूर्व तयारीकोदेखि लिएर राहत पुनर्स्थापनाको कुरामा प्रदेश र केन्द्रले सघाउनुपर्छ र सबैभन्दा बढी मोबिलाइज हुने स्थानीय तह हुन्। सायद यहाँ चाँदनी दोधाराको मेयर साहबसँग पनि मेरो अघि संक्षिप्तमा चाहिँ चिनजान पनि भयो। भनेको त्यो जहाँ चाँदनी दोधारामा के के काम गर्नुपर्छ विपदको बेला अथवा विपदपछि र त्यो पुनर्स्थापनाको र अहिले फलोअपको रूपमा भन्ने कुरा चाहिँ उहाँहरूलाई बढी थाहा हुनुपर्छ र त्यो अधिकार उहाँहरूले पाउनुपर्छ र केन्द्र र प्रदेशले सघाउनुपर्छ। हामी निरन्तर फलोअप गरिरहेका छौँ।
मिडियाले त्यो काम गर्न सक्छ भन्ने लाग्छ। फलोअपको रूपमा तपाईँको पालिकामा के के भएको छ, विपदमा के समस्या छ, त्यो कुरा भयो भने त हामीले त्यसलाई कभर गर्न पनि सक्छौँ होला। सूचना त हामीसँग आइपुग्छ, तपाईँहरूसँग त आइपुग्छ त्यो सूचना। त्यो काममा चाहिँ मोबिलाइज गरौँ होइन। त्यो गर्न सक्यौँ भने अहिले यसपालिको त्यो असोजको 12 को विपद पछाडि प्रदेश सरकारसँग मैले सोधेँ, उहाँहरूले के भन्नुहुन्छ, त्यो पालिकाले के गरिरहेको छन्, केन्द्रबाट सिधै जान्छ क्या, र रात सातमा उतै गिरे मार्फत हेलिकप्टर उतैबाट त्यहीँ चाहिँ ललितपुर गइरहेछ, म त हेटौँडा छु, हामीलाई त खासै धेरै जानकारी छैन। भूमिका कसको हो त? त्यो त छुट्याउनु त कानुन त छ होला नि त। कानुनअनुसार हामीले चाहिँ त्यो अधिकार लियौँ कि लिएनौँ, कार्यान्वयन कति गऱ्यौँ भन्ने कुरासँग जोडिएको विषय हो। मिडियासँग सत्ता लाभ लिन पाउँ खोज्छ भनिरहँदाखेरि मैले तपाईँहरूलाई गर्ने क्वेसन अब के हो भने, हामीले तपाईँलाई नेताले जनप्रतिनिधिले हामी यो गर्न चाहन्छौँ, यो गरिरहेका छौँ, यस्तो गर्ने हाम्रो चाहना छ बाहेक केही भन्नुभएको छ, हामीले यो गऱ्यौँ भनेर कति ठाउँ भन्नुभएको छ? त्यसको क्रस क्वेसन तपाईँहरूले गर्नुभएको छ कि छैन? त्यो क्वेसन तपाईँहरूले गर्नु पर्यो। हामीलाई के सधैँभरि यही गर्छौँ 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 मात्रै खोजे हो कि हामीलाई रिजल्ट चाहियो हो? एउटा किसान, एउटा नेता तल जिल्लाबाट वडाध्यक्ष हुँदै मन्त्रीसम्म भइपुग्दाहरूले जति प्रगति गर्छ, एउटा किसानको घरमा भैँसी थपिएको छ, एउटा किसानको घरमा बाख्रो फेरिएको छ, पहिरोमा प्रभावित मान्छेले चाहिँ पुनर्स्थापना भएर सहज जीवन बाँच्न पाएका छन्, उनीहरू खुसी छन्, त्यो कुरा कसले सोध्छ? तपाईँले उठाइदिनु पर्दैन। त्यो क्वेसन गर्न सक्नु पर्यो, हामीले गर्न सक्नु पर्यो। यो भएन त्यो भएन भनिराख्दाखेरि त्यसको सोल्युसन पनि हामीले दिन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यो इच्छा शक्तिमा चाहिँ निर्भर गर्छ। टाइमको हिसाबले पनि मैले चाहिँ यहाँ धेरै भनिनँ। धेरै धेरै धन्यवाद छ।